नमस्कार, हाम्रो पात्रोमा स्वागत छ। आज जुन 12, विश्व बालश्रम विरुद्धको दिवस। आज हामी यही विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ। बालश्रम के हो, यो दिवस किन मनाइन्छ अनि खास गरी हाम्रो नेपालमा यसको अवस्था कस्तो छ त? ल सुरु गरौँ है त। यो बालश्रम भन्नाले ठ्याक्कै के बुझिन्छ, कस्तो कामलाई भन्ने बालश्रम?
बालश्रम भनेको चाहिँ सामान्य भाषामा भन्दा शारीरिक वा मानसिक रूपले परिपक्व नभइसकेका केटाकेटीले गर्ने काम हो। तर यो अलिक गहिरो कुरा छ। यस्तो काम जसले उनीहरूको बाल्यकाल नै खुसी दिन्छ, हैन?
बाल्यकाल नै।
हो, अनि नियमित स्कुल जान दिँदैन। उनीहरूको त्यो मानसिक, सामाजिक, शारीरिक विकासमा नै नकारात्मक असर पार्छ। यस्तो काममा लगाउनु वा लाग्नु नै बालश्रम हो, जसले उनीहरूको क्षमता, मर्यादामा चोट पुर्याउँछ अनि भविष्यको अवसर पनि त खोज्छ नि।
निकै गम्भीर कुरा रहेछ यो त। भनेपछि यो हरेक वर्ष जुन 12मा दिवस मनाउनुको उद्देश्य चाहिँ के हो त? केही फरक पार्छ र यसले?
यसको मुख्य उद्देश्य भनेको संसारभरि बालश्रमको समस्या कति ठूलो छ भनेर ध्यानाकर्षण गराउनु हो, अनि यसलाई हटाउन के के प्रयास गर्नुपर्छ भनेर सबैलाई झकझक्याउनु पनि हो। यो दिनमा सरकार, रोजगारदाता, मजदुर संगठन, नागरिक समाज, हामी सबैले बालश्रमिकको अवस्था कस्तो छ, उनीहरूलाई कसरी मद्दत गर्न सकिन्छ भनेर सोच्ने र केही गर्ने अवसर पाउँछौँ।
विश्वव्यापी प्रयास त ठिकै छ, अब अलिकति नेपालकै कुरा गरौँ न। यहाँको अवस्था कस्तो देखिन्छ त? तथ्याङ्कहरूले के भन्छन्?
तथ्याङ्क हेर्दा पहिलाभन्दा केही सुधारिएको त देखिन्छ, जस्तो कि बालश्रम हरेक वर्ष करिब 1 लाखले घटेको भन्ने आँकडा छ। यो राम्रो कुरा हो। तर अझै पनि 5 देखि 17 वर्षका झन्डै 11 लाख बालबालिका श्रममा छन्। यो संख्या सानो त हुँदै होइन।
11 लाख, यो त निकै ठूलो भयो। अनि कस्तो खालको काममा बढी छन् उनीहरू?
त्यो 11 लाख मध्ये पनि अझ चिन्ताको कुरा करिब 2,22,000 जति त निकै जोखिमपूर्ण काममा छन् भन्ने अनुमान छ।
जोखिमपूर्ण काममा?
हो। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने नेपालको जम्मा बालश्रमको लगभग 85% भन्दा बढी त कृषि क्षेत्रमा छ।
85% कृषिमा। भनेपछि अवस्था त निकै जटिल रहेछ। यति धेरै कृषिमा अनि 2 लाख भन्दा बढी जोखिमपूर्ण काममा। यसलाई रोक्न कानुनी व्यवस्थाहरू चाहिँ के छन्? नेपालले अन्तर्राष्ट्रिय स्तरमा पनि त प्रतिबद्धता जनाएको छ नि, होइन र?
हो, कानुनी र नीतिगत हिसाबले हेर्ने हो भने नेपाल कमजोर छैन। सन् 1990 मै नेपालले बाल अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि अनुमोदन गरिसकेको हो। त्यसबाहेक हाम्रै देशका कानुनहरू पनि छन् नि, जस्तो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन, नागरिक अधिकार ऐन, बालबालिका सम्बन्धी ऐन 1992 को, अनि बालश्रम प्रतिबन्ध तथा नियमित गर्ने ऐन 2000, अनि कमैया श्रम ऐन 2002 पनि छ। यी सबै कानुनले बालश्रमलाई गैर कानुनी मानेका छन्, बालबालिकाको अधिकार सुरक्षित गर्न खोजेका छन्।
जस्तो बालश्रम ऐनले जोखिमपूर्ण काममा लगाउने नपाइने भनेको छ, होइन?
एकदम स्पष्टै रोकेको छ। अनि कमैया ऐनले बधुवा मजदुरी रोक्ने भन्छ, जसमा बालबालिका पढ्ने सम्भावना बढी हुन्छ।
कानुन त बलियो नै रहेछन् जस्तो सुनिन्छ, तर 11 लाख बालबालिका अझै श्रममा छन् भन्नुको मतलब कार्यान्वयनमा कतै समस्या पो हो कि?
एकदम सही ठाउँमा छुनुभयो। कानुन छन्, नीति छन्, तर तिनलाई साँच्चीकै लागू गर्ने संयन्त्र, त्यसको अनुगमन, जवाफदेहिता, त्यसमा चाहिँ कमी देखिन्छ। झन् यो कृषि जस्तो अलि असङ्गठित क्षेत्र, गाउँघरतिर केन्द्रित बालश्रमलाई त निगरानी गर्न, हस्तक्षेप गर्न झनै गाह्रो छ नि।
भनेपछि त कानुन र वास्तविकता बीच ठूलो खाडल देखियो। एकातिर अधिकार दिने बलिया आधार छन्, अर्कोतिर लाखौं बालबालिका अझै काम गर्न बाध्य छन्, त्यो पनि जोखिम मोलेर।
हो, अहिलेको मुख्य चुनौती नै यही हो। जबसम्म कानुनको अक्षरशः पालना हुँदैन, लागू गर्ने निकायहरू साँच्चै सक्रिय र प्रभावकारी हुँदैनन्, तबसम्म यो समस्या, खास गरी लुकेको र जोखिमपूर्ण बालश्रम हट्न गाह्रो छ।
आजको यो कुराकानीबाट के देखियो भने बालश्रम साँच्चै एउटा जटिल समस्या रहेछ। यसका अनेक पाटा छन्, कानुनी, सामाजिक, आर्थिक। नेपालमा कानुनहरू त छन्, तर तिनको प्रभावकारी कार्यान्वयन नहुँदा लाखौं बालबालिकाको भविष्य अझै अन्यलमा, जोखिममा छ। अब सोच्नुपर्ने कुरा के हो भने यति बलियो कानुनी आधार हुँदाहुँदै पनि कार्यान्वयन किन यति कमजोर भयो होला?
अनि यो खाडल पूर्ण अब के गर्न सकिएला? यो प्रश्न आज हामी सबैका लागि छोडेर जाँदैछौँ। आजलाई यति नै गरौँ। नमस्ते, फेरि भेटौँ।